अङ्ग्रेजीमा एउटा भनाइ छ, without commitment sincerity is empty, without purpose unity is meaningless। अर्थात् तपाईँ इमान्दार भएर पनि तपाईँमा प्रतिबद्धता छैन भने त्यो इमान्दारिता केही काम लाग्दैन। त्यसरी नै उद्देश्य नै छैन भने एकतामा आएर पनि त्यो एकताको केही काम हुँदैन। ठिक त्यस्तै भएछ आज मङ्पुको सर्कस। कालेबुङका विधायकले आफूहरूको सङ्गठनमा कतिको प्रेसर छ सो बताउँदै हामीले बेला बेला छिस छिस गर्दै छोड्नुपर्छ, छोडिरहेका छौँ, नत्र त प्रेसर जम्मा हुन्छ अनि पड्किन्छ अनि त सम्हाल्नै सकिँदैन भनेर भन्दै थिए। भने प्रजातान्त्रिक मोर्चाका प्रमुख बाहिरी बाहिरी त खुसी भएर कुटु कुटु कुटुमा कुटु भन्दै डान्स गर्दै थिए, तर मनमा कतिको डर रहेछ भन्ने प्रमाण उनले आफै दिए। उनले आफ्नो 11 मिनटको भाषणमा कुनै गहकिलो कुरा गर्नै सकेन, बरु म जाति विरोधी थिएँ र हुँ, त्यसैले एक दिन मलाई जातिप्रेमीहरूले केही पनि गर्न सक्छ भनेर सबैलाई एक हुनुपर्छ, जातिको काम गर्नुपर्छ भनेर आह्वान गरे, भनौँ एकताको आह्वान गरे। एकता त 2017मा भएकै हो, सब एक भएको हो, तब के भयो, के पायो? त्यो एकता तोड्ने को थिए? अनित थापा नै होइन। त्यसैले अब एक हुने आह्वान गरेर के हुन्छ? अनि एक किन हुनु? अघि भनिहाले, unity without purpose is meaningless। यही भनेको जस्तो सब एक भएर चाहिँ के गर्नु? मानिलिउँ सब एक भयो अरे, अन्त के हुन्छ? जाति बाँच्छ? एक भएर जाति बचाउनु गर्नु चाहिँ के गर्ने? एक भएर जाति बचाउने हो भने सबभन्दा पहिले बङ्गालको सिन्दुर पुस्नुपर्छ, जिटिएको चौकी त्याग्नुपर्छ। के अनित थापाले त्यो गर्न सक्छ? सब पार्टी एक भएर जाति बचाउने हो भने गोर्खाहरूको जातीय चिनारी अलग राज्य गोर्खाल्यान्ड राज्यको निर्माणको निम्ति अघि आउनुपर्छ, आन्दोलन सुरु गर्नुपर्छ। के अनित थापाले गर्न सक्छ? एक भएर जाति बचाउने हो भने बङ्गालको दमन नीतिको विरोधमा आवाज उठाउन सक्नुपर्छ। के अनित थापा र उनको आज पाँचौं स्थापना दिवस मनाउने पार्टीले त्यो गर्न सक्छ? के यो प्रश्नको जवाब छ उनीहरूकोमा? यदि उत्तर छ, जवाब छ र यो सब गर्नु सक्छ भने एक हुँदा पनि नराम्रो चाहिँ छैन। तर सक्दैन, यो प्रश्नको उत्तर छैन, यो सब कुरो गर्नु सक्दैन भने यस्तो हिपोक्रेसी किन? किन यस्तो देखावटी? जातिको नाम गरेर किन यो खेलवाड फेरि सुरु गर्ने? गतिलो प्रश्न खडा भएको छ।